जीन्दगीमा दुःख, पीडा र समस्या खाक्सी बनेर आउँछ के? हो, तपाईलाई खाक्सी भनेको के हो थाहा छ? यदि तपाईले यो शब्द आज मात्र सुन्नु भएको छ भने सिकर्मीलाई गएर सोध्नुहोस् न खाक्सी भनेको के हो भनेर। यो पनि तपाई सोचिरहनु भएको छ होला, अहिले मलाई चाहिएको अर्थ भोलि पर्सि कहाँ गएर सोध्नु, साँझ परिसक्यो भनेर तपाई सोचिरहनु भएको छ होला। पर्दैन, म भनिहाल्छु नि। खाक्सी भनेको घोट्ने कुरा हो। हामीले फर्निचर उद्योगहरूमा हामीले देख्न सक्छौँ, खाक्सी मजाले लगाइरहेको हुन्छ। टेबल बनाउँदा अथवा फर्निचरका विभिन्न सामानहरू बनाउँदाखेरि त्यो खाक्सी प्रयोग गरेको हुन्छ ताकि चिल्लो होस्, राम्रो अनि चिटिक्क देखोस्, आहा भन्ने होस्। घोट्छ, रङ लगाइन्छ, फेरि घोट्छ, फेरि रङ लगाइन्छ अनि चिल्लो बनाइन्छ। तपाईको घरमा भएको त्यो नयाँ टेबल हेर्नुहोस्, खाट हेर्नुहोस्, दराज हेर्नुहोस्, जे छ फर्निचरको सामान तपाईले अर्डर दिएर बनाएर लिएर आउनु भएको छ, कति चिल्लो छ, आहा। हो, खाक्सी बुझ्नुभयो, यसले घोट्ने काम गर्छ। तपाईको जिन्दगीमा अहिले दुःख, पीडा र समस्या खाक्सी बनेर आइरहेको छ कि? यो खाक्सीले घोट्दाखेरि तपाईलाई दुख्छ पनि हो, ठिक भन्दैछु? यो दुःख, पीडाको र समस्याको खाक्सीले घोट्दाखेरि तपाईलाई एकदमै दुखिरहेको छ, धेरै पीडा भइरहेको छ, सहन सक्नु भएको छैन, चोट पनि लागिरहेको छ होला, थाहा छ? तपाईको जिन्दगीलाई यो खाक्सीले चाहिँ बनाउन आएको हो कि? यो समस्या, दुःख, पीडाले तपाईको जिन्दगीलाई अझ बनाउनको लागि आएको हो। तपाई किन बरबराउनुहुन्छ? आ, मेरै जीवनमा मात्र यस्तो हुने हो, अरूको जीवनमा किन हुँदैन? खालि मलाई मात्र यस्तो समस्या, खालि मलाई मात्र यस्तो पीडा, खालि मलाई मात्र यस्तो दुःख, मर्न पाए पनि हुन्थ्यो। यस्तो मन गणन्ते र धिक्कारका कुराहरूले तपाईको मस्तिष्कमा राज्य गरेको हुनाले तपाईमा झन निराशपन आइरहेको छ कि? निराशपन। म यो समय तपाईलाई यही भन्दैछु, जब त्यो फर्निचरमा खाक्सी लगाइन्छ नि फर्निचरको सामानमा, हो, तपाईको जिन्दगी चाहिँ एउटा फर्निचर सामान जस्तै हो। जब त्यो खाक्सी लगाउँछ तब चिल्लो हुन्छ अनि त्यो मालिकले अथवा ग्राहकले वाह भनेर मन पराउँछ। हो, तपाईको जिन्दगीलाई अहिले दुःख, पीडा र समस्याले त्यसै गरी घोटिरहेको छ अनि त्यो समय आउनेछ, आउँदैछ। तपाईको आफ्नै तपाईलाई हुर्काउने आमा बुवाले अथवा आफन्तले, छिमेकीले वाह भन्नेछन्। अनि झन् ख्रीष्टले त तपाईको लागि असल इनाम राख्नु भएको छ। मैले येशूमा विश्वास गरेदेखि मेरो जिन्दगीमा दुःख कष्ट छ, धेरै आइरहेको छ भनेर तपाई बसिरहनु भएको छ भने त्यो नसोच्नुहोस्, धन्यवाद दिनुहोस् प्रभुलाई, अन्तर्विन्ती गर्नुहोस्, अन्तर्विन्तीमा धन्यवाद प्रभु भन्नुहोस्, किनकि तपाईले ठूलो इनाम पाउँदै हुनुहुन्छ। त्यो समस्या, दुःख र पीडासँग अझ जुझ्नुहोस्, अझ जुझ्नुहोस्। तपाईको दाँतबाट पसिना किन नआओस् भन्छन् नि मान्छेले, मेरो त दाँतबाट पसिना आयो। दाँतबाट पसिना मुस्किलले आउँछ, तर यो भन्ने थेगो हो। भन्नाले धेरै गाह्रो भए पनि, धेरै गाह्रो, धेरै गाह्रो भए पनि अझ जुझ्नुहोस् तपाई। प्रभु साथमा हुनुहुन्छ। तपाई त्यो समस्या, पीडा र दुःखसँग हार्नुहुने छैन। जित त तपाईकै हुनेछ। मात्र मस्तिष्कले हारको कुरा सोच्नुभयो भने तपाई हार्नुहुनेछ। त्यसैले तपाई अहिले त्यो अवस्थामा हुनुहुन्छ, हारको जीवन सोचिरहनु भएको छ भने उठ्नुहोस्, त्यहाँबाट उठ्नुहोस्, किनकि बाइबलमा यशायाह 60:1 यसरी लेखिएको छ, भनिएको छ,
प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ।
सुन्नुभयो? हो, उठ्नुहोस्, उठ्नुहोस्, तपाईँ प्रकाशमान हुनुहोस्, किनकि तपाईँको जीवनमा प्रकाश आएको छ यसै समय र परमप्रभुको महिमा तपाईँमाथि उदाएको छ। के अब अगाडि नबढ्ने त? के अब यस्तै हारको जिन्दगी भनेर सोचेर बस्ने त? अब यही हो काम गर्ने बेला, अगाडि बढ्ने बेला। कार्यक्रमको निर्धारित समय सकिने लागेको हुनाले म तपाईँबाट ओझेल पर्नुपर्ने हुन्छ। कार्यक्रम अन्तर्विन्ती सुनेर साथ दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सुनिल राज लामा बिदा हुन्छु। तर बिदा हुनुभन्दा अगाडि जिन्दगीलाई अझै खाक्सीले घोट्नको लागि दिनुहोस्, सहनुहोस्, अझै नहार्नुहोस्, पछि पनि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। बरु त्यो खाक्सीले तपाईँलाई चिरिच्याट्ट बनाउँदैछ, सबैलाई मनपर्दो बनाउँदैछ र इनाम पनि तपाईँले प्राप्त गर्नुहुनेछ। यही हो उदाहरणीय सङ्घर्षको विजयी जीवन।